देखाउन गइरहेको छु। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ। प्र्याक्टिकल्ली पनि हामीसँग धेरै इक्विपमेन्टहरू छ। होटल म्यानेजमेन्टको लागि आवश्यक पर्ने प्र्याक्टिकल बेस्ड इक्विपमेन्टहरू हामीलाई कुनै अभाव छैन। हामी केही कुराहरू यहाँलाई सेयर गर्न गइरहेका छौँ। मेरो नजिकमा मेरो क्लासमेट हुनुहुन्छ दीपक गौतमजी। दीपक सर, हेलो, कस्तो लागिरहेछ सुनाइदिनुहोस् तपाईँको अनुभव।
हाम्रो चाहिँ यो सरगम कलेजमा प्र्याक्टिकल कलेजमा जुन हुनुपर्ने पढाइ चाहिँ सुरु भइसकेको छ। अस्तिको हप्तादेखि पढाइ सुरु भयो। यो चाहिँ नेक्स्ट सेकेन्ड विक हो हाम्रो। यो सेकेन्ड विकमा चाहिँ हाम्रो अब सबै सामग्रीहरू नआइपुगेकोले गर्दा केही स्टुडेन्टहरूलाई पुगेको छैन। सो अर्को विकदेखि, नेक्स्ट विकदेखि चाहिँ हाम्रो पुरापुर क्लासहरू चलिरहेछ। अहिले जस्ट हामीले चाहिँ कटिङ र केही बनाउने, त्यसपछि ल्याङ्ग्वेजको क्लास
लिइरहनु भएको छ। Thank you. अनि कस्तो लागिरहेछ तपाईँको समग्रमा, तपाईँलाई के जस्तो लाग्छ, राम्रो लाग्छ यहाँको पढाइको स्तर देख्दाखेरि, यहाँको तरिका अध्ययन गर्ने, अध्ययन अध्यापन हुने तरिका चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ एकदम ठिक छ, किनभने नेपालमा चाहिँ थ्योरी बढी छ, प्र्याक्टिकल कम छ होइन। बाहिर देशमा चाहिँ जस्तै यहीँ भनौँ प्र्याक्टिकल बढी रहेछ क्या। जस्तै प्र्याक्टिकल गरेपछि चाहिँ हामीले होइन कुनै पनि कुरा सिक्दाखेरि चाहिँ 100मा 90% चाहिँ सिक्ने भनेको क्या। प्र्याक्टिकल गरेपछि त टोटल फेस टु फेस गरेपछि थाहा भयो नि त। त्यसैले प्र्याक्टिकललाई चाहिँ बढी यहाँ प्रायोरिटी दिएकोले गर्दा प्र्याक्टिकल नलेज चाहिँ हुने रहेछ।
बढी हुँदो रहेछ। तपाईँ हामी सँगै छौँ, सँगै क्लास लिइरहेका छौँ। हाम्रो अनुभवले पनि त्यो, मेरो अनुभवले पनि त्यही भन्छ।
त्यो भयो भने चाहिँ जो कोहीलाई पनि फाइदा पुग्ने भयो कि पछि।
तपाईँ के भन्न चाहनुहुन्छ अरू साथीहरूलाई?
म चाहिँ समग्र साथीहरूलाई के भन्छु भने यो प्र्याक्टिकल नलेजले चाहिँ हामीलाई फाइदा दिन्छ होइन। जुन हाम्रो यो कुलिनरी आर्ट्सको कोर्स छ नि, यसले चाहिँ पछि हाम्रो कुकिङ डिपार्टमेन्ट नै हो मेन हेड, मेन भनेको यो सेफ बन्ने हो क्या हाम्रो फाइनल डिसिजन होइन लाइफको चाहिँ।
सेफ बन्ने।
त्यो भयो भने सजिलो हुन्छ। जुन सेफ भयो भने चाहिँ नेपालमै पनि हामीले गएर आफूले पनि कुनै बेकरीहरू खोलेर होइन, कुनै पनि होटलमै हामी कुकिङ डिपार्टमेन्ट काम गर्न सक्छौँ वा सेफ भएर राम्रो हुन्छ पछिको लागि पनि, र यहीँ विदेशमा पनि राम्रो छ त्यसको।
दिपकजी, यहाँलाई धेरै धेरै धन्यवाद। म अगाडि बढ्न चाहन्छु। Thank you, kamsahamnida। म देखिरहेको छु यहाँ साथीहरू थुप्रै हुनुहुन्छ। यहाँ कटिङ सटिङ यहाँ धार लगाइरहनु भएको छ एकजना साथी। हेलो साथी साकारजी, यहाँलाई गड टिभीमा स्वागत छ।
धन्यवाद।
के छ तपाईँको अनुभव सुनाउनुहोस्, कस्तो लागिरहेछ?
एकदम नयाँ नआउनु नितान्त नेपालको अनुभवहरूभन्दा अलिक नयाँ अनुभव भइरहेछ। चक्कुमा धार लगाइरहेछ होइन,
कलेजमा चक्कु होइन?
यही सम्बन्धी पढाइ पनि हुने भएर अब यसमा चाहिँ धेरै एक्सपिरियन्स लिनको लागि मजाले धार लगाएर चाहिँ बसिरहेको छु।
अनि सुनाइदिनुहोस् तपाईँको अनुभव के कुराहरू।
मेरो यही हो, अब कोरिया यही छ, नयाँ ठाउँ, नयाँ परिवेश होइन, यहाँको नयाँ नयाँ भाषा, अर्कै भाषा, त्यसमा मिलो हुनलाई समायोजन हुनलाई अलिकति कठिन भइरहेछ। तैपनि नेपालको इन्भाइरोमेन्टसँग यहाँ समायोजन हुनलाई अलिकति कठिन चाहिँ छैन अरू देशको तुलनामा। रमाइलो भइरहेछ, एकदम रमाइलो छ।
कति भयो तपाईँ आउनुभएको?
म आएको समथिङ त्यही 3-4 महिना भयो।
4 महिना, 3 महिना कट्यो, 4 महिना भयो। तपाईँको अनुभव के छ सुनाइदिनु भयो होइन। अब तपाईँ के भन्नुहुन्छ फर्दर साथीहरू, अर्को साथीहरू हुनुहुन्छ होइन, कोरिया आउन चाहने साथीहरूलाई के भन्नुहुन्छ?
कोरिया एउटा विश्वको, नेपालीहरूको लागि विश्वको एउटा उत्कृष्ट गन्तव्यमध्ये एक गन्तव्य हो। कोरिया एक त नेपालको यहाँको हावापानी होइन, हरेक इन्भाइरोमेन्ट चाहिँ सुहाउँदो मिल्दोजुल्दो टाइपको छ। त्यही भएर त्यहाँको मान्छेलाई यहाँ आएर मिलो हुन, समायोजित हुनलाई अलिकति कठिन छैन कि। एकदम नेपालमै कै हावापानीमा हुर्किरहेको मान्छेलाई यहाँ एकदम छिटै समायोजन हुन्छ मान्छेहरू। त्यही भएर यहाँ एक त उत्कृष्ट गन्तव्य छ, अनि अर्को हावापानी, इन्भाइरोमेन्ट, यहाँको कल्चर, यहाँको मान्छेहरूको रीतिथितिहरू होइन, यहाँको मान्छेले हुन्छ नि विदेशीहरूलाई गर्ने आदर सत्कार सम्मान, यिनीहरू एकदम उत्कृष्ट छ। त्यही भएर विश्वको जति पनि देश हुन त अरू देश त को अनुभव त छैन, तर बुझेको अनुसार भोगेको अनुसार चाहिँ कोरिया एकदम उत्कृष्ट गन्तव्य हो।
हाम्रो प्रोफेसर हुनुहुन्छ, उहाँले प्र्याक्टिकल गर्नु।
ओके, भने फिनिस।
अनि तपाईँलाई म अर्को एउटा प्रश्न पनि गर्न चाहन्छु। हाम्रो प्रोफेसर आउनु भएको छ, उहाँले केही कुरा गरिरहनु भएको छ। कोरियामा विद्यार्थीहरूको लागि टिक्ने वातावरण छ कि छैन, कमाउन सक्छ?
यस्तो कोरियामा टिक्ने वातावरण एकदम छ, मजाले विद्यार्थीहरूको लागि टिक्ने वातावरण राम्रो छ। किनकि यो हाम्रो जस्तो कलेजको लागि चाहिँ 3 महिना कलेज सुरु बचत गर्न सक्ने इन्भाइरोमेन्ट छ, यहाँको कामको हुन्छ नि फेसिलिटीहरू राम्रो छ। एउटा हुन्छ नि मजाले मैले काम गर्न सकेँ भने त्यसबाट राम्रो इन्कम हुन्छ। मेरो पारिश्रमिक काम हुन्छ।
तपाईँको कलेज हप्तामा 2 दिन हुन्छ।
हप्तामा 2 दिन हुन्छ। एक त आरबाइट काम पाइयो भने त्यसबाट पनि मलाई केही प्रफिट हुन्छ नि, त्यहीँबाट हुन्छ, मैले खर्च त्यहाँबाट धान्न सक्छु।
Thank you so much साकारजी, तपाईँले आफ्नो समय दिनुभयो।
धन्यवाद।
यतातिर थुप्रै साथीहरू हुनुहुन्छ। भाइ, यहाँलाई स्वागत छ गढी टिभी, दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
कस्तो लागिरहेछ कोरियाको अनुभव? सुरुमा त सुनाइदिइहाल्नुहोस्।
हामीलाई कोरिया एकदम रमाइलो लागिरहेछ, It good to live. अनि त्यही हो, फेसिलिटी छ, इन्भाइरोमेन्ट छ, त्यसैले रमाइरहेछ।
नेपाली विद्यार्थीहरूको लागि चाहिँ एकदम राम्रो छ यो।
नेपाली विद्यार्थीहरूको लागि प्र्याक्टिकल बेस अध्ययन अध्यापन हुँदाखेरि अलिक सहज भएको फिल होला सायद।
प्र्याक्टिकल बेस्ड एजुकेसन। नेपालमा जस्तो थ्योरीमा बेस हुँदैन, सबै कुराहरू प्र्याक्टिकल गर्यो, प्र्याक्टिकल अनुसार सबै गर्न सकिन्छ, धेरै कुराहरू सिक्न सकिन्छ।
करेन्ट टाइममा चाहिँ फल पाउने अध्ययन चाहिँ यही हो जस्तो लाग्छ तपाईँलाई?
Yeah, of course.
यस्तो सिस्टम हाम्रो नेपालमा पनि भइदिएको भए सायद हामी कोरिया आउने थिएनौँ होला, नेपालमै बसेर केही गरिन्थ्यो होला।
सायद म कोरिया आउने थिइनँ होला।
यो मेरो भनाइ।
Korea is too tough.
Okay, ठिक छ।
Yeah, it's me, Dipesh Thapa. Love you all.
तपाईँहरू चाहिँ एक खालको विद्यार्थी भिजामा कोरिया आउनु भएको छ, भर्खर भर्खरै आउनु भएको छ होइन? र जस कारणले गर्दाखेरि अहिले त तपाईँहरूलाई एकदम सहज फिल भइरहेछ, किनकि सबै टु टच फेसिलिटी छ तपाईँहरूसँग, एभाइलेबल छ। र अब दिन समय बित्दै जान्छ, समय बित्दै जाने क्रममा सङ्घर्षको दिनहरू पनि सुरुवात हुँदै जान्छ, जसले गर्दाखेरि केही न केही नैराश्यता त अवश्य पनि पैदा हुन्छ। त्यो अवस्थामा सङ्घर्ष गर्ने तपाईँहरूसँग क्षमता छ?
To achieve success we should have to struggle भन्ने कुरा चाहिँ हामीहरूले दिमागमा राखेर चाहिँ अघि बढिरहेका छौँ।
हार्डवर्क पेज भन्छ नि।
Thank you so much, thank you, thank you, thank you, समय दिनुभयो, thank you, thank you, thank you.
Thank you, it's our pleasure.
यता थुप्रै साथीहरू आफ्नो आफ्नो डिपार्टमेन्ट आफ्नो आफ्नो काम गरिरहनु भएको छ। यतातिर हेर्नुहोस्, अब यो एउटा यहाँनिर चाहिँ एकदम खुल्ला खुल्ला तरिकाले अध्ययन अध्यापन हुन्छ। यस्तै छ। अनि यो पहिला अध्ययन गरेपछि आफू आफै सफा गर्ने चलन छ, सबै रेडी गरिरहेको छ। यो हामीलाई चाहिने इक्विपमेन्टहरू हो। हामीलाई अहिले एक्स्ट्रा अर्डिनरी एउटा त्यो इक्विपमेन्ट चाहिँ हामीले प्राप्त गरिसकेको छैन। केही साथीहरूलाई आयो, किनभने हाम्रो नाम टिपाउन ढिलो भएको थियो। र यो भित्र कलेजमा फिट भएको कुराहरू चाहिँ अलरेडी हामीसँग छ। तपाईँ देख्न सक्नुहुन्छ यो के चाहियो। हाम्रो घरभन्दा ठुलो त डिपिएच मात्रै त दुनियाँ छ, देख्न सक्नुहुन्छ, सबै चिज छ। हो, यही अध्ययन हाम्रो नेपालमा पनि हुनु पर्यो। हाम्रो नेपाली विद्यार्थीहरू होटल म्यानेजमेन्ट लगायत अन्य विभिन्न विषयहरूको अध्ययन गर्नको लागि बाहिरी मुलुकहरूमा जाने गर्छ होइन? र त्यसै गरी कोरिया पनि अहिले एउटा अध्ययनको लागि एउटा गन्तव्य बनेको छ। हो, एक्ज्याक्टली डिफिकल्टिजहरू चाहिँ म्याक्सिमम् चाहिँ छ, तर पनि सङ्घर्ष गर्ने अध्ययन गर्छु भन्नेहरूलाई एउटा स्पेस छ। हामी यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छौँ, बुझेर आउनु होला, आफू कुन विषय पढ्दैछौँ, कुन विषयको लागि आफू फिट छ र आफ्नो प्लानिङ के छ, आफू कुन सेक्टरमा अगाडि बढ्न सकिन्छ भन्ने। यो त एउटा होटल म्यानेजमेन्टको कुकिङ एउटा सेफको लागि चाहिँ तयारी गर्ने क्रममा हो। यो एउटा पाटो मात्रै रहेको छ। अरू अरू थुप्रै विषयहरू छ यहाँ, धेरै विषयहरू छ। इन्जिनियरिङ अब सायद यो कम्प्लिट भएपछि हामी कार इन्जिनियरिङमा हामी कोर्स ट्रान्सफर गर्दैछौँ। हामीले यो अहिले मिलेन, हामीले कोर्स ट्रान्सफर गर्न खोजेको मिलेन, किनभने हामी यसैको लागि भिजा लगाएर हामी कोरिया आइपुगेको कारणले गर्दाखेरि हाम्रो कार इन्जिनियर भिजा ट्रान्सफर गर्न नमिल्ने, कोर्स ट्रान्सफर गर्न नमिल्ने कारणले हामीले अहिले कार इन्जिनियर चाहिँ अब हाम्रो 2 सेमेस्टर या 3 सेमेस्टरपछि हामी अध्ययन गर्छौँ। सायद मलाई लाग्छ थुप्रै साथीहरू, अब सबैले त नभनौँ, केही साथीहरूलाई इन्ट्रेस्ट नहुन सक्छ, देश फर्किन सक्छ। हामी अहिले यसमा जुटिरहेका छौँ, लागिरहेका छौँ। यहाँहरूले गढी टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै म शुभराज।